साथीहरू, यहाँ हजुरहरूले आज चाहिँ नि न्यालाको कोर्को बनेको देख्नुभएको छ हैन। यो भनेको धेरै दुर्लभ भिडियो हो। सितिमिति अहिले चाहिँ मान्छेहरूले यस्तो न्यालाको कोर्कोहरू जुन बच्चा सुताउने कोर्कोहरू यो देख्न पाइँदैन। आज यो कोर्को बनाउँदै हुनुहुन्छ हाम्रो प्यारो अङ्कल नारायण ढकालजीले। यहाँ मुक्ति नारायण ढकालजीले आज यो कोर्को चाहिँ बन्दै हुनुहुन्छ र सबै यो न्यालाको रसै रसको चाहिँ यहाँ कोर्को तयार हुँदैछ। र यो चाहिँ धेरैलाई यो कोर्को कसरी बन्ने होला, कस्तो हो, के हो भनेर धेरै हाम्रो सहर बजारको साथीहरूलाई जिज्ञासा हुन्छ, गाउँतिरकोलाई त धेरैलाई थाहै हुन्छ। र यताबाट हेर्दाखेरि यो कोर्काको दृश्य यस्तो देखिएको छ र यसरी चुइयाहरू छन् र अङ्कलले यसलाई मिलाउँदै हुनुहुन्छ र अङ्कलले यसलाई थाली पनि सक्नु भएको छ र तपाईँहरूले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ कसरी थाल्नुपर्ने रहेछ भनेर। अब म अङ्कलसितबाट थोरै यहाँ पहिला जानकारी लिन्छु। र अङ्कल, हजुरले यो कोर्को बन्दै हुनुहुन्छ नि होइन, यो कोर्को बन्दा कति चुइयाको प्रयोग गर्नुभयो सुरुमा थाल्दा?
हजुर, यो सुरुमा थालनीमा त यसलाई 52वटा चुया लाग्छ।
ए
यस्तो सिङ्गल सिङ्गल 52वटा गनेर नापेर आफूले कति लम्बाइ कति चौडाइको बनाउने हो भनेर एउटा अनुमान गरेपछि त्यही हिसाबको चुया बनाउने हो।
52वटा सिङ्गल लाग्छ।
अनि चुया थाल्दाखेरि अब यो पहिला यो पिँध थालिन्छ क्या अरे, पिँध थालेर
यो पिच थाल्दाखेरि हामीले डोकोको स्टाइलले थाल्ने हो नि होइन।
त्यही हो।
अब हजुर त्यार्सा कतिवटा? 1 2 3 4 5 6 7 8, 8 दुना 16, 16वटा चाहिँ कि 17वटा?
9 होइन 17,
17वटा त्यार्सा रहेछन्।
17 दुना 34 भए, अनि यता 9 दुना 18, यसरी 9वटा छ अर्को चौडाइतिर।
अनि यस्ता 1 2 18, 9वटा यसरी चाहिन्छन्। यो नै सबभन्दा पहिलो ज्ञान हो है साथीहरू। अनि त्यसपछि त्यो काप्रा लगाउनु भयो नि पछाडिबाट, त्यो काप्रा लगाएपछि पिँध हल्लिन्न।
हजुर, पिँध बाँधेपछि त्यो काप्रा लगाएपछि अनि त्यो काप्रा लगाएपछि अनि यसलाई उठाउने काम हुन्छ। अब उठाउने काम गर्दैछु मैले भनौँ न,
उठाउनु। यो एक दिनमा यो चुया काटेर यो बनेर सकिन्छ र?
सकिँदैन, सकिँदैन, एक दिनमा सक्नु मुस्किल पर्छ।
सकिन्न नि होइन। अब हामीसँग यता चुइया नि छ नि, यिनै चुइया होइनन्, उनीहरूले भन्ने हो।
हजुर, यो बनाउँदै हुनुहुन्छ चुया भन्दाखेरि
र यताको हामीले यो दृश्यलाई हेर्दैछौँ भने यता ठाकुर मामाले यता चाहिँ नि चुइया नाति जन्मेको उपलक्ष्यमा गणेशको होइन, गणेश र के अरे ऊ बुहारीको नाम पार्वतीको, दुईजना नै
पार्वती
पर्ख पर्ख ठाकुर
छोरा जन्मेको अवस्थामा
तिमीले काट है, म जान्दैन।
यो चाहिँ हामीले बन्दै हुनुहुन्छ। नातिको नाम के हो?
सुगन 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 सुगन
नातिको नाम के हो? अलि राम्रोसित भन्नु, के हो मामा नातिको नाम?
सुजन अरे त नि, सुगन अरे, सुगन
सुगन
सुजन कि सुगन?
सुगन
ग किन राखेका हुन् बिचमा?
हो त नि। अब किन हो त नि
सुगनै हो।
सुजन होइन, सुगन होइन, सुगन बाबुको।
सुजन हानि भयो क्या?
सुगन होइन सुगन।
ल ल, यो खास सुगम रहेछ है, यहाँ नाम सुगम रहेछ।
सुगन
यहाँ भर्खरै आज पहिलो दिन राखेको भएर हाम्रो यहाँ हजुरबा हजुरआमाले त्यति भन्न जान्नु भएन।
अँ त नि सुगन
अब है हजुरबा हजुरआमा त हुनुभयो नि तपाईँहरू त, हो कि होइन?
अब बल्ल बोकेर आएर नाति बोकेर
हो त नि। अनि त्यसपछि अङ्कलले विशेष किसिमको चुयो काट्दै हुनुहुन्छ। यसलाई घुमाउने एकदम न धेरै नरम होइन न धेरै कडा होइन र, त्यस्तो किसिमको एकदम ब्यालेन्समा चुया काट्दै हुनुहुन्छ।
हजुर,
र तपाईँहरूले यो कोर्कोलाई मैले फेरि यो सकिसकेपछि पनि अर्को भिडियो बनाएर तपाईँहरूलाई मैले देखाउँछु। अहिले यो सुरुमा थाल्दा यो एकदम दुर्लभ खालको भिडियो तपाईँहरूलाई मैले यो कोर्काको देखाइराखेको छु है। र कतिलाई त लाग्छ होला यस्तो कोर्काको भिडियो नि के हालेको होला भन्ने लाग्छ होला, तर अधिकांश नेपालीहरूलाई लगभग 60%लाई यो कोर्को कसरी तयार हुँदो रहेछ भनेर थाहा पनि छैन। अबको जमानामा त्यही चक्कावाला चाहिँ गाडीहरू, युवकलाई छैन, चक्कावाला गाडीवालामा बच्चाहरूलाई हिँड्ने डोराउने ती चाहिँ गरेकालाई यो कोर्कोमा यसरी चाहिँ बनाएर होइन बच्चा बच्ची हल्लाइन्छ भन्ने कुरो थाहा छैन कि धेरैलाई।
छैन, युवकलाई छैन, बुढापाकालाई छ, युवकलाई छैन।
र यता अङ्कलले बाँस पनि फोड्दै हुनुहुन्छ। हामीले बाँसलाई फेदबाट फोडिँदै आइन्छ, तर अङ्कलले त न्यालो चाहिँ क्यार्नु हुँदो रहेछ भने टुप्पातिरबाट। खास टुप्पाबाट किन फोड्नुपर्छ मामा न्यालो?
भिनाजु खै सिधा बनाउनु
भिन जानुभयो।
यो न्यालो टुप्पाबाट फोर्ने अर्थ के हो अङ्कल?
यसको अर्थ निगालो फेदबाट एक नासले चिरिँदैन कहिल्यै पनि,
कहिल्यै पनि सकिन्न।
सकिँदैन।
एक नासले चिरिँदैन बाँस, फेरि टुप्पाबाट चिरिँदैन, फेरिबाट चिरिन्छ।
टुप्पाबाट सकिन्छ। त्यस्तो हुन्छ है। यो त हजुरले कति हात लामा चुया बनाउनु भयो, यो त धेरै लामा देखेँ त मैले त।
जति लामो बनाउन सक्यो त्यति राम्रो हुन्छ, त्यति दह्रो हुन्छ।
ए भनेपछि सर्लक्क घुमाउनलाई त हामीलाई त अब यत्रो चाहिन्छ, एक हात यता, डबल दुई हात उता, तिन हात, चार हात, 6 हात त एकै पटकमा चाहियो।
6 हात त कमसेकम चाहियो।
भनेपछि एक फङ्को लगाउन नि 6 हातको चुयो चाहियो। भनेपछि त यो त बढी छ होला 6 हातहरू त। यसरी हामीले आज डोकोको थालनी गरियो। अब हजुरले यो भोलिसम्म सक्नुहुन्छ? भोलिसम्म
चुया काट्यो भने भरोसा सकिन्छ।
सकिन्छ?
सकिन्छ यहाँ लाउने भने के हो? अब तिमीले खुरु खुरु चुया काट्यौ त एउटा भनी पार्छु र मैले।
बटार्ने उहाँले हो कि हजुरले अब घुमाउने?
उहाँबाट हान्नुहुन्छ, मैले बाटार्छु।
जुनले बटाल्ने।
ल साथीहरू, उहाँहरूले अब आज सक्नुभयो भने म बेलुकातिर खिचेर अर्को भिडियोमा फेरि अपलोड गर्छु, यसैमा जोड्छु।
म भोलि झन् सकिन्छ।
र भोलि मैले यो सकिसकेपछि पनि तपाईँलाई यसको अपडेट देखाउँछु। लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। फेरि अरू भिडियोहरू हामी फेरि लगातार तपाईँलाई देखाउँछौँ है।